हाम्रो ब्याट्सम्यानहरूले उयो कबड्डी खेले जस्तो छोएर भाग्छु भन्ने जस्तो हुन्छ नि होइन। कबड्डी खेल्दा मान्छेले छोएर भाग्छ नि, अब मैले ब्याटलाई बलले छोएँ, ए के अरे बललाई ब्याटले छोएँ, अब म कुद्ने हो भन्ने जसरी त त्यो 10 बाई 10 त जहिले पनि रन हुँदैन नि त। त्यसरी रन लिएर अनि त्यो कसरी ब्याटिङ भयो त? त्यो त अब त्यो ब्याटिङ भन्दा पनि रोकेर चाहिँ कुदेर रन लिए जस्तो भयो क्या होइन। भनेपछि त असली त हामीले हेर्ने त ब्याटिङमा हो नि त। युएसएसँग चाहिँ अब खेल अगाडि नै अब हुन त हामीले पोडकास्ट गर्न पाएनौँ बाहिरतिर भएको कारणले गर्दाखेरि। कतिपय ठाउँमा चाहिँ कतिपय साथीभाइहरूबाट मलाई चाहिँ के हो तिमीहरूले पोडकास्ट नगरेपछि त अनि नेपाल हार्यो त भन्ने जस्तो कुराहरू आइरहेको थियो होइन। कमेन्टहरूमा मैले देखिरहेको थिएँ। अब हामी अब टाइम व्यस्तताको कारणले गर्दाखेरि हामीले प्रिभ्यू र पोस्ट म्याच दुवै गर्न पाएन फर्स्ट गेमको। अब आशा छ अब त्यस्तै हो भने चाहिँ हामीले आज यो पोडकास्ट सुरु गरेको छौँ र यो पोडकास्ट साथसाथै नेपाललाई पनि लक लागोस्, फेरि जित्न थालोस् होइन। रिसेन्टली अब आलोचनात्मक तरिकाको एउटा ओपनिङमा चाहिँ अब कुशल भुर्तेल अब टी20मा जति जे जति राम्रो गरेको देखियो, अब ओडिआईको स्ट्याट हेर्ने भने कुशल भुर्तेलको अब ओपनर्सहरूको स्ट्याटबाट लिस्ट लिएर हेर्ने भने चाहिँ उसको एभरेज चाहिँ औसत चाहिँ ब्याटिङ एभरेज चाहिँ एकदमै कम छ कि 25 भन्दा पनि कम छ जस्तो लाग्छ मलाई चाहिँ। त्योभन्दा निकै कम हो ओडिआईमा त। टी20मा भएको भए सुहाउँथ्यो होइन, सर्ट फर्मेट हो। ओडिआईमा राम्रो ब्याट्सम्यानहरू ओपनरहरूको त मलाई चाहिँ लेफ्ट आर्म स्पिनर हामीसँग साहब आलम पनि छ होइन। साहब आलमले टी20मा पनि चान्स नपाएको हो। ललित इकोनोमिकल भइकन पनि अब उसले विकेटहरू अब उही नयाँ बलले अलिकति उसको धेरै टर्निङ नहुने भएर अलिकति ड्रिफ्ट र स्किड भएको ठाउँमा चाहिँ उसले चाहिँ पावर प्लेहरूमा चाहिँ एउटा दुइटा विकेट लिने अनि इकोनोमिकल नै हुने कारणले गर्दाखेरि अब विकेट टेकिङ अप्सन नै हेर्ने हो भने एकचोटि साहब आलमलाई ट्राई गरेर हेर्ने हो कि।
नेपालले आइसिसी T20 विश्वकपमा छनौटमा अपराजित हुँदै विश्वकपमा छनौट भयो। त्यो सँगै युएईमा लिग टूको ट्राई सिरिज खेल्नलाई पुगेको छ, एक हार भइसक्यो। अब युएईसँग खेल्दैछ। तिमीले चाहिँ कस्तो देखेको छ यो नेपालले जित निकाल्ला अथवा कस्तो खालको स्ट्राटेजी लिएला समग्र भन्दा न तिमीले देखेको?
अब युएई चाहिँ लिग टूभरिमै अब फितलो प्रदर्शन गरिरहेको टिम हो। अब अरू टिमहरूसँग पनि ऊ लगातार हारिरहेको भएर उसको पोइन्ट पनि कम भएर पुच्छरमा भइरहेको हेरिकन चाहिँ अब त्यही नै हुन्छ भन्ने कुरा होइन। अब गेमहरू अलि अगाडि पनि भएको थियो, युएईको टिममा अलिकति चेन्जेसहरू पनि आएको छ। अनि आज युएसएसँग पनि ऊ राम्रो खेलेको होइन। अब बलिङ त धेरै राम्रो गरेको जस्तो लागिरहेको थियो मलाई चाहिँ। लास्ट ओभरमा आएर युएसएले जित निकालेको हो। अनि नेपालसँगको युएईको भिडन्त भनेको अब जहिले पनि प्रतिस्पर्धात्मक हुने कारणले गर्दाखेरि कडा गेम हुन्छ भन्ने त हामी एक्सपेक्ट गर्न सकिहाल्यौँ। त्यसको साथसाथै अब रिसेन्टली हामीले हेर्ने भने 2023-24तिर धेरै ओडिआई खेलेको, टी20 त भर्खरै खेल्यो हामी, जित्यौँ पनि अस्ति होइन न्यारो मार्जिनले। ओडिआई हेर्ने भने चाहिँ नेपालकै पोल्टोमा छ होइन, 5वटा गेम जतिमा लगभग 4वटा गेमहरू नेपालले जितेको ठाउँहरू छ होइन। अनि त्यो कारणले गर्दाखेरि नेपाल हाबी हुन्छ जस्तो चाहिँ अब देखिएको छ। अब प्रेसर पनि छ फेरि अब फर्स्ट गेम हारिसकेपछि। अब त्यो भन्दै गर्दाखेरि फेरि अब लास्ट टाइमको युएसए अब जुन बेला हामीले टियुमा खेल्दाखेरि युएसएलाई 35 रनमा पनि अल आउट पारेको, Sandeep Lamichhane man of the match भएको, विकेटहरू लिएको होइन। त्यस्तो रेकर्डहरू हुँदाको कुराहरू छोडेर अहिले युएसए धेरै अगाडि गइसकेको छ। अहिले उसले अब टप एसोसिएट टिमहरूलाई टक्कर दिन थालिसकेको छ। हामीले नर्मली टप एसोसिएट टिम भन्दाखेरि अझ नेपालको कुरा भन्दा पनि टी20तिर अलिकति गर्ने चुनेर कुरा गरे पनि नेपाललाई ओडिआईमा चाहिँ स्कटल्यान्ड र नेदरल्यान्ड नै भनिन्छ कि उनीहरूलाई टक्कर दिएर उनीलाई पनि जितेर पनि अहिले अब टप अफ the table भइसकेको छ फेरि पनि होइन। उसको केही खेलाडीहरू अब धेरै राम्रो पर्फर्मेन्स गरिरहेको छ। अब त्यही भएर अब युएईसँग चाहिँ नेपालको चाहिँ चान्स अलिकति बलियो नै देख्छु मैले चाहिँ। युएसएसँग चाहिँ अब खेल अगाडि नै अब हुन त हामीले पोडकास्ट गर्न पाएनौँ बाहिरतिर भएको कारणले गर्दाखेरि। कतिपय ठाउँमा चाहिँ कतिपय साथीभाइहरूबाट मलाई चाहिँ के हो तिमीहरूले पोडकास्ट नगरेपछि त अनि नेपाल हार्यो त भन्ने जस्तो कुराहरू आइरहेको थियो होइन। कमेन्टहरूमा मैले देखिरहेको थिएँ। अब हामी अब टाइम व्यस्तताको कारणले गर्दाखेरि हामीले प्रिभ्यू र पोस्ट म्याच दुवै गर्न पाएन फर्स्ट गेमको। अब आशा छ अब त्यस्तै हो भने चाहिँ हामीले आज यो पोडकास्ट सुरु गरेको छौँ र यो पोडकास्ट साथसाथै नेपाललाई पनि लक लागोस्, फेरि जित्न थालोस् होइन।
अब नेपालले कतिपय सिरिजहरू यस्तै खेल्दाखेरि चाहिँ फर्स्ट गेम हारेपछि राम्रो एकदमै रिमार्केबल कमब्याक राम्रो गरेको पनि छ होइन।
कमब्याक गरेको।
त्यहीँबाट केटाहरू आलोचित हुन्छन् र त्यहीँबाट राम्रो पनि गर्छन्। त्यही भएर एक्सपेक्टेसन युएईसँग चाहिँ धेरै राम्रो छ। अब युएईको होम ग्राउन्ड यताउता भन्ने जस्तो कन्डिसनहरू हो भने पनि अब ठिकै छ। अब हामीले त्यसलाई चाहिँ चिरेर अगाडि जानुपर्छ। ओमानसँग पनि त्यस्तै थियो, हामीले जित्यौँ। अब सधैँ अब अलिकति टाइमिङहरू नमिल्ने जस्तो कुराहरू हुनसक्छ। अब तर योपालि चाहिँ 50 ओभर्समा चाहिँ त्यही हो कमजोरीहरू छ। अब त्यो चाहिँ हामी बिस्तारै अब कुरा गर्छौँ अहिले अरू अरूमा पनि। तर युएईसँग चाहिँ नेपालको चाहिँ मैले पगडा चाहिँ भारी नै देखेको छु, क्लोज इन्काउन्टर हुन्छ र अब जित्ने चान्स चाहिँ नेपालकै बढी देखेको छु।
अब आइसिसी एकाडेमीको ग्राउन्डमा पनि गेम हुँदैछ होइन,
अब चाहिँ बाँकी रहेको त्यही छ।
यो ग्राउन्डको बारेमा चाहिँ तिमीलाई केही जानकारी छ कि के छ?
ओडिआई गेमहरू चाहिँ त्यहाँ चाहिँ नर्मल्ली अब ब्याटिङ बलिङ जसले रोजे पनि लगभग लगभग स्ट्याट हेर्दाखेरि चाहिँ बराबर फर्स्ट ब्याटिङ गर्नेले पनि लगभग 17-18वटा गेम जितेको आँकडा छ र बलिङ गर्नेले पनि त्यस्तै 17-18वटा गेम जितेको आँकडा छ। अनि अब ग्राउन्ड ठुलो छ, ओभल 1 ओभल 2 कुनमा खेलाउँछ, दुईवटा ग्राउन्ड छ होइन आइसिसी एकाडेमीको। अनि ग्राउन्ड ठुलो छ। अब छक्का हान्दाखेरि चाहिँ अब बाउन्ड्रीमा क्याच हुने जुन हाम्रो अब हुन्छ नि होइन, हाम्रो खेलाडीहरूको धेरै त्यो चान्स बढी छ। अब त्यही भएर अलिकति विचार पुऱ्याएर लफ्टेड सर्टहरू खेल्नुपर्ने देखिन्छ। त्यो पनि अब अलिकति इनिङको पछाडितिर 50 ओभर गेम भएपछि होइन, विकेट टन्नै भएको खण्डमा अथवा पावर प्लेभित्र हो त्यो पनि होइन। नभए भने अस्ति आसिफ शेख स्टाइलमा भयो भने फेरि त्यहीँबाट गेम फुत्किन्छ, राम्रो भइरहेको गेम पनि होइन। सर्ट सेलेक्सनको बारेमा हामीले जहिले पनि नेपाली खेलाडीहरूको कमजोरी औँलाउँदै आइरहेको छौँ। अनि ग्राउन्डले चाहिँ अब एभरेजको हिसाबमा हेर्ने हो भने ब्याटिङ फर्स्टमा चाहिँ राम्रो एभरेज दिइरहेको छ होइन। त्यही भएर चाहिँ अब 240-41को हाराहारीमा छ। सेकेन्ड इनिङ एभरेजहरू 204-5को हाराहारीमा छ। अनि मलाई चाहिँ आइसिसी क्रिकेट त्यो जुन एकाडेमीको ग्राउन्डमा चाहिँ अझ स्पिनरलाई भन्दा पनि फास्ट बलरहरूलाई चाहिँ धेरै सहयोग पुगेको जस्तो लाग्छ। त्यही भएर अब त्यो स्ट्याटहरूमा पनि त्यही पनि देखिएको छ। अनि त्यही भएर अब नेपालको लागि पनि फेरि अब दुबई इन्टरनेसनल क्रिकेट ग्राउन्डभन्दा चाहिँ आइसिसीको ओभलमा चाहिँ धेरै रेकर्डहरू राम्रो भएको कारणले गर्दाखेरि अब बाँकी रहेको गेमहरू त्यहीँ छ। नेपालले त्यहाँबाट पनि अब आफ्नो पल्टमा अङ्कहरू जोड्नुपर्छ। नेपाल एकदमै अब क्रिटिकल स्टेजमा छ टेबलमा होइन। अब धेरै म्याक्सिमम् गेमहरू जितेर फेरि पहिलाकै अवस्थाबाट गुज्रिएर अगाडि जाओस्, चमत्कार गरोस् भन्नुपर्ने अपेक्षा गर्नुपर्ने छ अहिले त।
अब अलिकति भनिहाल्यो, ग्राउन्डमा फास्ट बलरहरूको चाहिँ केही राम्रो हुन सक्ने सम्भावना छ भनौँ होइन। त्यसमा नन्दन यादवलाई त्यसो भएदेखि प्लेइङ 11मा राख्ने सम्भावना छ है, के छ?
अब चाहिँ हाम्रो चाहिँ 3वटा फास्ट बलर त खेलाउने कन्डिसन भएन। लास्ट म्याच हेर्दाखेरि अब डेथ बलिङमा चाहिँ हामीलाई T20देखि लिएर पछिसम्म पनि अब हाम्रो अब पेस भेरिएसन गरौँ भने पेसै छैन भने त कसरी पेस भेरिएसन गर्ने होइन, फास्ट नै गर्न स्पिड नै हुँदैन भनेर। अब नयाँ बल हुँदाखेरि अलिअलि स्विङ हुँदासम्म चाहिँ ठिक छ, स्विङ गर्छन् होइन करण केसीले, त्यही भएर अस्ति राम्रो पनि भएको थियो ओपनिङ ओभरहरूमा। पछि पछि जाँदाखेरि अब उसको पेस पनि नै अब अलिकति पेस भेरिएसन गरौँ होइन, ब्याक अफ ह्यान्ड लेन्थ डेलिभरीहरू गरौँ भने पनि अब ब्याट्सम्यानले ब्याकफुटमा मजाले वेट गरेर होइन, हरमित सिंहले समेत छक्का हानिदिरहेको थियो होइन, अब अलराउन्डर हुनलाई। त्यही पनि भनेपछि हाम्रो लास्ट 2 ओभरमा त्यति बेला चाहिँ लगभग लगभग 30-32 रन 33 रनै लिकै भएको जसरी गइरहेको थियो। अब त्यो भएको हुनाले चाहिँ अब नन्दन यादवले चाहिँ डेथ बलिङ पनि राम्रो गर्ने, अलिकति पेस पनि भएको, बाउन्स पनि भएको कारणले गर्दाखेरि करण केसीको ठाउँमा चाहिँ मैले एकदमै प्रोभाबल देखिरहेको छु उसलाई चाहिँ। फेरि ओभलतिर चाहिँ आइसिसी ओभलतिरको ग्राउन्डहरूमा चाहिँ अलिकति स्विङ चाहिँ नबस लाग्छ मलाई चाहिँ बलरहरूको होइन। त्यही भएर डेथ बलिङमा त उसलाई चाहिन्छ अगाडि नभए पनि, त्यही भएर उसको चान्स देखिरहेको छु मैले।
अब अरूको कसको चान्स हुनसक्छ अथवा पुरानै अरू हुनसक्छ?
अब युएईसँग चाहिँ लेफ्ट आर्म स्पिनरहरू टन्नै छ, राइट आर्म पनि छ। अब आज युएसएसँग उसले अब T20मा राम्रो गरिरहेको उनीहरूको अब यङ स्पिनरहरू राइट आर्म अफ ब्रेक होइन ध्रुव पाराशरलाई खेलाइरहेको थिएन अलराउन्डर भए पनि, उसलाई र सिमरजित सिंहलाई चाहिँ एक्सचेन्ज गरिरहेको हुन्छ। अब ऊ फेरि अब लेफ्ट आर्म अर्थोडक्स भयो होइन, हर्षित कौशिक त्यही भयो। त्यही भएर उसँग स्पिनरहरू लेफ्ट आर्म स्पिनरहरू बढी नै छ होइन। अब त्यो भएर चाहिँ अब फेरि युएईको चाहिँ टप अर्डर ब्याट्सम्यानहरू धेरै जस्तो राइट ह्यान्डेड छ तल गएपछि त्यो अब अलराउन्डरमा फेरि हर्षित कौशिककै कुराहरू आयो भने ऊ लेफ्ट ह्यान्डेड हो, त्यहाँनिर गएर आएपछि अलिकति चेन्ज छ। अब उनीहरूको भनौँ न मोहम्मद वासिमलाई पनि अब मिडलतिर खेलाइरहेको थियो आज चाहिँ होइन।
हजुर, त्यस्तो गर्यो है।
अब ओडिआई भएर पनि होला सायद होइन, उसले चाहिँ अब सुरुमा विकेट गयो भने ऊ चाहिँ अब T20मा त विकेट गयो भने त्यस्तो प्रेसर हुँदैन। एक विकेट भनेको चाहिँ अब T20मा थोरै ओभर हुन्छ, अरू अरूबाट पनि कभर हुन्छ भन्ने जस्तो हुनसक्छ। अब ओडिआईमा चाहिँ अब एक दुई विकेटहरू पावर प्लेमै जानु भनेको पनि धेरै ठुलो नोक्सान हो कि नेपालको पनि अस्ति लगभग त्यस्तै देखिएको थियो। अब त्यो भएको कारणले गर्दाखेरि अब नन्दन यादव भयो बलिङतिर। अब ब्याटिङतिर हामीसँग अप्सन के छ? अब ब्याटिङतिर चाहिँ मैले चाहिँ अब अस्तिको राम्रै स्क्वाड खेला जस्तो लागिरहेको छ। रिसेन्टली अब आलोचनात्मक तरिकाको एउटा ओपनिङमा चाहिँ अब कुशल भुर्तेल अब T20मा जति जे जति राम्रो गरेको देखियो। अब ओडिआईको स्ट्याट हेर्ने भने कुशल भुर्तेलको अब ओपनर्सहरूको स्ट्याटबाट लिस्ट लिएर हेर्ने भने चाहिँ उसको एभरेज चाहिँ औसत चाहिँ ब्याटिङ एभरेज चाहिँ एकदमै कम छ कि 25 भन्दा पनि कम छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भन्दा निकै कम हो ओडिआईमा त। T20मा भएको भए सुहाउँथ्यो होइन, सर्ट फर्मेट हो। ओडिआईमा राम्रो ब्याट्सम्यानहरू ओपनरहरूको त होइन 35 भन्दा माथि भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा पनि हो। अब अनिल कुमार शाहलाई चाहिँ ट्राई गर्न सकिन्छ भन्ने हो, तर अझै पनि एक गेम चाहिँ युएईसँग चाहिँ फेरि अब होइन भर्खर पनि भएको कारणले गर्दाखेरि भर्खर गेमहरू खेलिरहेको, उनको बलरको विरुद्धमा राम्रो गरिरहेको भएर पनि अब कुशल भुर्तेललाई नै लिन्छ जस्तो लागिरहेको छ। मलाई चाहिँ लेफ्ट आर्म स्पिनर हामीसँग साहब आलम पनि छ होइन, साहब आलमले T20मा पनि चान्स नपाएको हो। ललित इकोनोमिकल भइकन पनि अब उसले विकेटहरू अब उही नयाँ बलले अलिकति उसको धेरै टर्निङ नहुने भएर अलिकति ड्रिफ्ट र स्किड भएको ठाउँमा चाहिँ उसले चाहिँ पावर प्लेहरूमा चाहिँ एउटा दुइटा विकेट लिने अनि इकोनोमिकल नै हुने कारणले गर्दाखेरि अब विकेट टेकिङ अप्सन नै हेर्ने हो भने एकचोटि साहब आलमलाई ट्राई गरेर हेर्ने हो कि ऊ पनि लेफ्ट आर्म स्पिनरै हो। किन भन्दा अस्तिकै दुबई इन्टरनेसनल होइन को क्रिकेट ग्राउन्डमा पनि हरमित सिंह पनि लेफ्ट आर्म स्पिनर हो, उसले 6 विकेट लिइरहेको थियो होइन। ललित राजवंशीले चाहिँ अब इकोनोमिकल भयो, बलिङ राम्रो गरिरहेको थियो, उसको लाइन एन्ड लेन्थ पनि राम्रो हुन्छ। अब हुन त अब ब्याट्सम्यानले अलिकति केयरफुल्ली खेल्यो, उसलाई नेगोसिएट गर्यो भन्ने कुराहरू पनि आउन सक्छ। तर डिफेन्सबाट पनि राम्रो बलरले त कतिपय ठाउँमा त डिफेन्सलाई पनि चिरेर बोल्ड गरेर पनि विकेट लिन सक्नुपर्ने क्षमता हुन्छ नि त। रिसेन्टली चाहिँ ललित राजवंशीले चाहिँ अब T20मा पनि त्यति राम्रो पर्फर्मेन्स नगरेको होइन, बलिङ राम्रो हो, लाइन एन्ड लेन्थ भन्ने हो, अब इकोनोमिकल मात्रै भएर पनि भएन, विकेट चाहिने ठाउँहरू पनि हुनसक्छ कतिपय ठाउँमा। त्यही भएर ललित राजवंशीको ठाउँमा चाहिँ एकचोटि चाहिँ साहब आलमले चाहिँ चान्स पाउनुपर्छ भन्छु मैले चाहिँ। स्क्वाड चेन्जमा चाहिँ लगभग यति नै हो, हामीसँग अरू धेरै अप्सन पनि खासै भयो जस्तो लाग्दैन मलाई त। अब
भनेपछि यति दुईटा चेन्ज हुन सक्ने सम्भावना छ नेपालको प्लेइङ 11मा।
त्यो हो, ओपनर भयो एउटा चाहिँ अब दुईवटा भन्दा पनि तिनटै भनौँ न चान्सको हिसाबले त दुईवटा चाहिँ लगभग लगभग अलिकति रिक्वायरमेन्ट नै भयो, म्यान्डेटरी नै भयो होइन, नन्दन यादव करण केसीको ठाउँमा।
बढी।
अनि एउटा चाहिँ ओपनिङ प्लेयरलाई पनि अलिकति फेरबदल गर्ने हो कि भन्ने कुरा हो, अथवा वान डाउनमा अब क्याप्टेन हो रोहितलाई अब पार साइड लगाउनु कि नलगाउनु भन्ने कुरा हो। रोहितले पनि अलिकति धेरै नै स्लो खेलेर अब अरूलाई प्रेसर दिएर होइन त्यो देखिरहेको छ। अब टेक्निकलिटीको प्रब्लमहरू देखिरहेको छ नेपाली ब्याट्सम्यानहरूमा धेरै जस्तो। अब अस्ति दुर्भाग्यवश हाम्रो अब राम्रो एभरेज भएको ओडिआई राम्रो खेल्ने गेमहरूलाई चाहिँ अब निकासा दिने भनेको आरिफ शेख हो, ऊ पनि रनआउट भयो होइन। अब त्यो रनआउट पनि किन भयो भन्दाखेरि अरू अरू खेलाडी हुन्थ्यो भने हुँदैन थियो जस्तो लाग्छ मलाई। दिपेन्द्र सिंह ऐरीले अलिकति राम्रो पारी खेले पनि अब त्यहाँ गल्ती चाहिँ मैले दिपेन्द्र सिंह ऐरीको देख्छु। ओडिआई भनेपछि T20 जस्तो अब सबै कुद्न सक्ने भन्ने पनि त हुँदैन नि त, कुदेरै रन लिएर हामीले जित्ने भन्ने पनि त हुँदैन नि त। खास त खेल्ने ब्याटले हानेर ग्यापमा हानेर एक एक रन लिने मेन्टालिटी पनि त हुनु पऱ्यो नि ब्याट्सम्यानको। अब हाम्रो ब्याट्सम्यानहरूले कबड्डी खेले जस्तो छोएर भाग्छु भन्ने जस्तो हुन्छ नि होइन, कबड्डी खेल्दा मान्छेले छोएर भाग्छ नि। अब मैले ब्याटलाई बलले छोएँ, ए के अरे बललाई ब्याटले छोएँ, अब म कुद्ने हो भन्ने जसरी त त्यो 10 बाई 10 त जहिले पनि रन हुँदैन नि त। त्यसरी रन लिएर अनि त्यो कसरी ब्याटिङ भयो त? त्यो त अब त्यो ब्याटिङ भन्दा पनि रोकेर चाहिँ कुदेर रन लिए जस्तो भयो क्या होइन। भनेपछि त असली त हामीले हेर्ने त ब्याटिङमा हो नि त, लङ्गर फर्मेटमा त हामीले त अलिकति क्लासिकल सर्टहरू हेर्न सक्नु पऱ्यो नि त होइन। तिम्रो अब जस्तै पोइन्टतिर रनहरू धेरै जस्तो अब हान्दाखेरि अथवा कभरमा हान्दाखेरि दुईवटा फिल्डर छ भने त्यसलाई त्यसको ग्यापबाट बल त पठाउन सक्नु पऱ्यो नि त होइन। अब ठ्याक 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 फिल्डरमा मात्रै हानेको छ कि चाहिँ रोकेको छ। अब रनै आएन भने एक रन लिनलाई त्यो छोएर अब कबड्डी खेले जस्तै कुद्नुपर्छ कि। अनि अस्ति लगभग लगभग त्यस्तै त्यस्तैमा रनआउट पनि भयो होइन। अथवा रोक्या रोकी गर्दाखेरि अब अस्ति त अब त्यही हो, अब रोहित कुमार पौडेललाई त ल भाइ अब तैँले धेरै रोकिस्, ल एउटा लेगमा दिन्छु, अब तैँले यसलाई फ्लिक गर हान भन्ने जस्तो गरेर क्याच आउट पनि भइरहेको थियो। त्यो अब धरापै थापे जस्तो कि एकपछि एक यिनीहरू यस्तो गर्छ भन्ने। सायद अब पुबुदु दर्शनायके अब पहिल्यैदेखि नेपालसँग काम गरिरहेको भएर पनि उसको स्ट्राटेजी पनि हुनसक्छ। जति स्टुअर्ट लले चाहिँ युएसएसँग काम गर्यो त्योभन्दा बढी त नेपालसँग पुबुदु दर्शनायकले काम गरेको, उसले दुवै टिमलाई अझ राम्ररी चिनेको छ स्टुअर्ट लले भन्दा पनि।
पूजा नासानाएको छ। हो।
अब त्यो ब्याट्सम्यानहरू, नेपाली ब्याट्सम्यानहरू उनीहरूले चाहिँ उनीहरूको सबभन्दा ठुलो कमजोरी भनेको चाहिँ स्ट्राइक रोटेट गर्न नसक्ने, एक रन निकाल्न नसक्ने हो होइन, मिडल अर्डर ब्याट्सम्यानहरूले अझ स्पेसल्ली होइन। उनीहरूले अनि उनीहरूलाई चाहिँ स्ट्रेट लाइन एन्ड लेन्थमा केही गर्नु पर्दैन, बलहरू भेरिएसन केही पनि चाहिँदैन, stump to stump bowling गर, फिल्डिङ टाइट गर होइन, 7-8 बल 8-9 बल 10 बल खेलेपछि उनीहरूले आफै अब चाहिँ भनेर उनीहरूले आफै विकेट दिन्छ, हामीले केही गर्नु पर्दैन, त्यही हो हाम्रो काम चाहिँ होइन। ठ्याक्कै त्यस्तै लागिरहेको थियो मलाई, अब त्यही भयो जस्तो पनि लाग्छ मलाई। नेपाली ब्याट्सम्यानहरूले चाहिँ एउटा सिक्ने पर्ने कुराहरू चाहिँ पहिलेदेखि भन्दै आएको, ओडिआईमा चाहिँ T20 होइन, बिच बिचमा एउटा दुइटा सर्ट हान्छु, मिस्क्यु भए पनि चौका छक्का जान्छ भन्ने लामो फर्मेट हो, लामो समय खेल्नुपर्छ, 50 ओभर भने धेरै लामो गेम हो होइन। त्यही भएर उनीहरूसँग टेम्परामेन्ट हुनु पऱ्यो, प्यासेन्स हुनु पऱ्यो होइन, कुन बेला कुन सर्ट हान्ने भन्ने सर्ट सिलेक्सन एकदमै राम्रो हुनु पऱ्यो। र बिचको ओभरहरूमा पनि उनीहरूले ओपोनेन्टले धेरै राम्रो बलिङ गरेको छ, फिल्डिङ पनि राम्रो गरेको छ भने एटलिस्ट होइन डट बल कम गर्नु पऱ्यो, एउटा ग्यापमा हानेर म एक रन निकाल्न सक्छु है भन्ने आत्मविश्वास ब्याट्सम्यानमा हुनु पऱ्यो कि सबभन्दा त्यो हो। चौका छक्का चाहिएको छैन कि अहिले भर्खरै होइन। मिडल अर्डरतिर हाम्रो एकदमै देखेको रन निकाल्नै नसक्ने, ग्यापमा रन बलै हान्न नसक्ने, छोएर भाग्छु, कबड्डी स्टाइलमा छोएर भाग्छु, अनि त्यसपछि चाहिँ रन आउट पनि भयो, त्यो कन्फिडेन्स पनि आउँदैन कि त्यसरी रन लिएर त होइन।
भनेपछि ब्याटिङको अलि बढी रेस्पोन्सिबल चाहिँ मिडल अर्डरमा हुनु पर्यो।
त्यो त्यही हो। अब हाम्रो मिडल अर्डरमा एकदमै अब धान्ने भनेकै मिडल अर्डरले हो, किन भन्दा लामो हुन्छ त्यहाँनिर ब्याट्सम्यानहरूको पनि, एउटा नचले पनि अर्को भन्ने आशा त हुन्छ नि त त्यहाँनिर त, त्यहाँसम्म हो नि त होइन।
युएईको कुरा गरौँ होइन, युएई को बलियो पक्ष के छ, उसको ब्याटिङ कस्तो होला र नेपालले कस्तो किसिमको स्ट्राटेजी बनाउँदाखेरि नेपाललाई पोजिटिभ नतिजा आउन सक्छ?
उनीहरूको अहिले चाहिँ अब क्याप्टेन नै चेन्ज छ, राहुल चोपडाले T20मा पनि राम्रो गरिरहेको थियो होइन, अहिले पनि राम्रै खेलिरहेको छ। अब उनीहरूले अब मोहम्मद वासिमलाई चाहिँ मलाई लाग्छ फिनिसरको तरिकाबाट खेलाउनु खोजिरहेको जस्तो लागिरहेको छ अहिले हेर्दाखेरि। उनीहरूको ओपनरहरू पनि राम्रो गरिरहेको छ, राम्रो छ। त्यो कारणले गर्दाखेरि अब T20बाट प्लेयर अफ the सिरिजै पाएको होला अलिसन सराफु छँदैछ होइन। अनि राम्रो उनीहरूको अब अलराउन्डिङ गर्नेमा अब हर्षित कौशिकले पनि बलिङ पनि राम्रो, ब्याटिङ पनि राम्रो छ उसको पनि। अब मेबी अब दुइटै लेफ्ट आर्मर भयो, स्पिनर दुइटै लेफ्ट आर्मर नखेलाएर सिमरजितको ठाउँमा चाहिँ ध्रुव पाराशरलाई खेलायो भने अर्को अलराउन्डर अझ थपियो। त्यही भएर उनीहरूको ब्याटिङ डेप्थ चाहिँ मजाले छ होइन तलसम्म। अब दुई दुईवटा विकेट किपरहरू खेलाइरहेको छ, राहुल चोपडा आफैमा विकेट किपर भएर पनि होइन, उनीहरूले अब ब्याट्सम्यानहरू थप्नको लागि। त्यही भएर ब्याटिङ डेप्थ चाहिँ छ उनीहरूको ब्याटिङमा चाहिँ। अब त्यो माथि पनि अब उनीहरूको विकेटहरू छिटो नगरेर विकेट राम्रो भएर पछाडिबाट चाहिँ मोहम्मद वासिमले आएर फिनिसिङ गऱ्यो भने चाहिँ अब कडा एउटा ठुलो स्कोर पनि बन्न सक्छ। ऊ मात्रै नभएर हर्षित कौशिकले पनि त्यस्तै हान्छ, उसको सिक्स हिटिङ क्यापेबिलिटिज उसको पनि राम्रै छ होइन। त्यो भएर चाहिँ यो यति ब्याट्सम्यानहरू चाहिँ राम्रै छ उनीहरूको, अब स्ट्रङ नै छ भन्नुपर्छ।
नेपालले त्यसो भएदेखि कस्तो किसिमको बलिङ स्ट्राटेजी चाहिँ लिनु पर्ला, थोरै केही तिमीलाई लागेको?
अब नेपालको चाहिँ अहिले चाहिँ अब उनीहरूको म्याक्सिमम् टप अर्डर ब्याट्सम्यानहरू राइट ह्यान्डेड छ होइन। अब अलिकति पेसमा चाहिँ मलाई चाहिँ अब सुरुको ओभरहरू चाहिँ नन्दनबाट चाहिँ अलिकति बाउन्स होइन, बाउन्स र अपतिर खेलाउने बलहरूबाट चाहिँ राइट ह्यान्डेडहरूलाई चाहिँ अलिकति ट्र्याकमा राख्न सकिन्छ, त्यो देख्न सकिन्छ। मिडल ओभरतिर चाहिँ अब हाम्रो लेफ्ट आर्म स्पिनर चाहिँ ललितभन्दा पनि म त योपालि चाहिँ साहब आलमलाई खेलाउनु पर्छ भन्ने लाग्छ। अलिकति नयाँ हुँदाखेरि उनीहरूलाई पनि अब फेस गर्दाखेरि अलिकति हाम्रो स्क्वाड अझै पनि हेर्ने भने धेरै खेलाडीहरू पुरानो जस्तो छ, अलिकति चेन्जेसहरू अब ट्रान्सफर्मेसनहरू पनि देखेको छैन। युएईकै अब हामीसँग खेलिरहेको युएईको कति धेरै नयाँ प्लेयरहरू देखिसक्यो, युएसएको पनि देखियो होइन। त्यही भएर एउटा ट्राई त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ। ओपोनेन्टको चाहिँ एउटा स्ट्राटेजीलाई फेल गर्नको लागि उनीहरूले मेबी प्रिपरेसन गर्दाखेरि ललित राजवंशीको प्रिपरेसन गरिरहेको हुन्छ, त्यहाँनिर अर्को नयाँ आइदियो भने चाहिँ उनीहरूलाई त्यहाँ अलिकति अप्ठ्यारो पर्न सक्छ। अब सन्दीप लामिछानेहरू, दिपेन्द्र सिंह ऐरीहरू त एज युजल छ। अब उनीहरूको चाहिँ अब पिच अनुसारको भेरिएसन अनुसार चाहिँ अब के कस्तो पर्फर्मेन्स हुन्छ भन्ने मेन कुरा चाहिँ मलाई चाहिँ त्यही अलिकति नन्दन यादवलाई चाहिँ उनीहरूको टप अर्डर ब्याट्सम्यानहरूको लागि चाहिँ पावर प्लेमा चाहिँ नन्दन यादवलाई चाहिँ होइन अलिकति बाउन्स र अलिकति अपतिर चाहिँ भनौँ न अफ स्टम्पको लाइनमा अलिकति उसले राम्रो च्याप्न सक्यो भने चाहिँ चान्स चाहिँ त्यहाँ देख्छु मैले चाहिँ स्ट्राटेजी गराउनु।
अब थोरै कुरा गरौँ न अब यो साइकलको होइन। नेपालले 17वटा खेलिसकेको छ, अब 18वटा हुन्छ, बाँकी आधा हुन्छ होइन, 50%। अङ्क कमै छ, 12 अङ्क छ। अब यो अवस्थामा नेपाल सिधै वर्ल्ड कप क्वालिफायरमा खेल्न जाने त्यो अवस्था सिर्जना हुन सक्छ कि सक्दैन, अघिल्लो ओडिआईको चरण जस्तै, अथवा अब के हुन सक्ला, कस्तो हुन सक्ला? अझै पनि अलि अब त नेपाल त अलि कस्तो गाह्रो गाह्रो अवस्थामा पुग्न लागिसक्यो जस्तो लागिराखेको छ नि, हामी जस्ता म जस्ता चाहिँ दर्शकहरूलाई चाहिँ त त्यस्तो लागिराखेको छ, के हुन सक्छ?
पुछारमा भएको टिमहरूलाई जति अब टप टेबलमा भएको टिमहरूले राम्रो पर्फर्मेन्स गरेर पोइन्ट बटुल्दै जान्छ, उनीहरूको चान्स त्यति खसिँदै जाने हो होइन। आज फेरि युएसएले फेरि उसलाई युएईलाई पनि जितेर फेरि होइन उसले उसको पोइन्टहरू अझ अगाडि गयो होइन।
अङ्कबाट
उनीहरू चाहिँ अब गएर अब उनीहरूको ऱ्याङ्किङ टप 3मा पऱ्यो भने त उनीहरू फेभरेबल भइहाल्यो जानको लागि। त्यही भएर तलको टिमहरूलाई एकदम प्रेसर छ, स्पेसल्ली अब युएई, नेपाल, नामिबिया पनि छ होला होइन। तिनवटा टिमहरूलाई चाहिँ अलिकति अप्ठ्यारै छ। अब अप्ठ्यारो भन्नाले अब हामीले 100% रिजल्ट निकाल्ने भनेको एकदमै त्यो मिराकल जस्तै हो, जादु जस्तै हो होइन। लास्ट टाइम हो हाम्रो होम गेमहरू धेरै थियो, ट्युमै थियो, बाँकी रहेहरू पछाडि पछाडि गेमहरू होइन, लकडाउन पछिको कतिपय गेमहरू चाहिँ मेरो यादमा चाहिँ। अनि त्यसपछि हामी एकदमै न्यारो मार्जिनबाट कति अप्ठ्यारो गएको छौँ भन्ने कुराहरू होइन। युएईसँग गेमहरूमा पनि थाहा छ हामीले होइन, पानी परिरहेको बेला यताउता होइन के के गरेर
अँध्यारो उज्यालो नपुगेको बेला अँध्यारो भइगएको होइन।
त्यसपछि उनीहरूले के गरेर त्यस्तो त्यस्तो कन्डिसनहरूबाट हामी उम्केर गएको थियो। सधैँ त्यसरी फेभर हुँदैन होइन, टिमलाई अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ अब चान्स हुँदैन भएको होइन, तर भनौँ न अब मोर देन 50% चाहिँ अप्ठ्यारै नै चान्सहरू ग्र्याब गर्नुपर्ने जस्तो देखिन्छ कि होइन। 60-70% चाहिँ अलिकति इम्पोसिबललाई नै पोसिबल गराउनु पर्ने होइन। देखाउँछ नि हाम्रो विन प्रेडिक्टरमा होइन, विन प्रेडिक्टरले चाहिँ अब अपोनेन्ट टिमको विन प्रेडिक्सन लेस देन 50 हुँदाखेरि पनि उसले कमब्याक गर्यो भन्ने जस्तो त्यो चाहिँ हुनैपर्छ बाँकी रहेको गेमहरूमा पनि। अब होम गेमहरूमा चाहिँ राम्रो गर्नु पर्यो अझ नेपालले होइन। होम गेमको होममा त अब नेपालले अलिकति पहिला पनि अब अरू अरू टिमहरूलाई पनि अब जितिरहेको रेकर्डहरू छ, त्यहाँबाट गऱ्यो भने चाहिँ पोइन्टहरू त अझ पुरै जित्नै पर्छ भन्ने अवस्थामा त छैन होइन। छ अझै 18वटा गेम भनेपछि 18 2 गर्दा नै 36 हुन्छ होइन, त्यो त बहुत धेरै हो, त्यो पुरै जित्नुपर्ने अवस्था त छैन होइन। अब अरू बाँकी रहेको टिमले पनि के गर्छ भन्ने कुरा, जस्तै स्कटल्यान्ड र युए चाहिँ धेरै माथि पुगिसकेको छन् होइन। त्यही भएर टप टेबलको टिमहरू पनि अब अरू अरू लो ऱ्याङ्कको टिमहरूसँग चाहिँ हार्नु पऱ्यो कतिपय ठाउँमा होइन। अब हार्ने भनेर फेरि नेपाललाई नै घाटा हुने गरेर जतिखेर हार्ने भन्ने पनि भएन। तर अब हामीले यसरी समीकरणहरू इक्वेसनहरू अरू अरूको ट्रायल एन्ड इरर गरेर भन्दा पनि हामी आफै जाउँ भन्ने कन्डिसन पाएपछि हामी ढुक्क हुन्थ्यौँ। जहिले पनि नेपालको गेमहरू यस्तै मारेर अड्किन्छ, मजा आउँदैन फ्यानहरूलाई पनि जहिले पनि यस्तै क्यालकुलेसन गर्नु पऱ्यो। गेमहरू पनि फेरि अब क्लोज एन्डिङहरू भइदिन्छ होइन। अब नेपालको अब रिजल्ट नआएको गेमहरू पनि छ, अब ओडिआई यस्तो राम्रै नखेलिरहेको बेला पनि त्यो रिजल्ट नआएको गेमहरू पनि भइदिएको भए कतै हार्ने त होइन, अझ अझ पोइन्ट जाने त होइन भन्ने जस्तो अवस्था पनि आउन सक्थ्यो। त्यो कारण चान्स नभएको होइन, चान्स चाहिँ छ। तर अब चाहिँ स्पेसल्ली अब भन्नाले अब ओभरसिज गेमहरू भन्दा पनि होम ग्राउन्डको गेमहरूबाट चाहिँ एकदम भरपुर फाइदा उठाउनु पर्ने देखिरहेको छ।
अझै नेपालले एउटा मात्रै होम सिरिज खेलेको छ है। अब धेरैजसो त अझै होम सिरिजहरू नै बाँकी छन् यो पटकको साइकलमा पनि।
बाँकी छ, पछाडितिर हुन्छ।
आशा गरौँ नेपालले राम्रो अब रिजल्ट अबका गेमहरूमा राम्रो रिजल्ट आफ्नो पक्षमा रिजल्टहरू ल्याओस् होइन, शुभकामना।
त्यही अब नेपालको चाहिँ अब मेन चाहिँ अब मिडल अर्डरले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो होइन। अब म चाहिँ ठुलो सर्ट हान्छु भन्नेमा सर्ट सिलेक्सनहरू एकदमै हेर्नु पऱ्यो होइन। हामी त जरुरी पनि छैन, विकेट बचाएर पछिबाट पनि रन बढाउन सकिन्छ भने अस्ति युएसएले त्यस्तो राम्रो उसको रन रेट कति धेरै थियो र सुरुमा होइन, लगभग 25 ओभर 97 रन थियो, 100 पनि पुगेको थिएन। नेपालको हालत पनि त्यसै, तर उसको विकेट बढी गयो, विकेटहरू थम्नै सकेन होइन। अब हाम्रो चाहिँ अब पार्टनरसिप जम्दै नजम्दिने होइन, एउटा आएर पनि अब ठुलो इनिङहरू खेल्न नसक्ने ठाउँहरू भइदिन्छ कहिलेकाहीँ। अस्ति पनि त्यस्तै भइदियो। अब बलरहरू पनि हाम्रो अब भनौँ न त्यति बेला त अब 10 ओभरमा अलिकति राम्रै अब मेन बलरहरू नै अब 50-55 रन खानु भनेको चाहिँ त्यो चाहिँ मैले चाहिँ इकोनोमिकल भन्दैन होइन। अब त्योहरू पनि देखिरहेको छ। अब त्यही भएर अब यो कुराहरू समग्रमा सबै हेर्नुपर्ने देखिन्छ।
ओके, अब त्यो हारबाट नेपालले केही न केही सिकेको होला, स्ट्राटेजी बनाउनुपर्छ भन्ने र एक्जिक्युसन कसरी गर्नुपर्छ भन्ने केही न केही सिकेको छ। आशा गरौँ नेपालले अबका खेलहरूमा पोजिटिभ नतिजा ल्याओस्, होइन? ल, शुभकामना।
हुन्छ, ल ल हस्, त्यही हो।